केही कुराहरू परमेश्वरले आज हाम्रो यहाँबाट हाम्रो बीचबाट देखाउनु हुनेछ भनेर म आशा गर्नेछु। यहाँनिर the blueprint of the church, मण्डलीको नक्सा, ढाँचा, alignment for the end times, अन्तको दिनको लागि एलाइनमेन्ट भनेर मैले शीर्षक राखेको छु। अनि यसको मुख्य शीर्षक चाहिँ the blue print, ढाँचा, नक्सा, एक्युरेट एन्ड इनएक्युरेट वर्सिप, सठिक र बेठिक आराधना। यो विषयमा म तपाईँहरूको बीचमा केही कुराहरू आज मैले राख्ने विचार गरेको छु। आराधना भन्ने बित्तिकै धेरै प्रभुका जनहरूको मनमा के जान्छ भन्दाखेरि, जुन हामी सङ्गतिको दिनमा शनिबार आइतबारको दिनमा हामी आधी घन्टा 15 मिनट 20 मिनट हामी भजन गाउँछौँ, वर्सिप गर्छौँ, अनि त्यसलाई हामी आराधना भन्ने धेरैको मनमा गइराखेको हुन्छ। धेरैको मनमा के सोचिराखेको हुन्छ भन्दाखेरि आराधना भन्नाले त्यो खडा भएर आराधना गर्नुलाई, भजनहरू गाउनुलाई, गीतहरू गाउनुलाई, प्रार्थनाहरू गर्नुलाई आराधना भनेर हामीले सोचिराखेका हुन्छौँ। तर बाइबलले आराधनालाई त्यतिमा मात्रै सीमित राख्दैन, त्यो पनि एउटा आराधनाको भाग हो। हामी परमेश्वरलाई भजन गाउँदै हामी आराधना गर्छौँ, हामी उहाँलाई प्रार्थना गर्दै, नाच्दै अनि चर्को स्वरले गाउँदै हामी परमेश्वरको आराधना गर्छौँ। त्यो एक्ट अफ वर्सिप हो, आराधना गर्ने एउटा त्यो शैली, एउटा तरिका हो त्यो। वास्तवमा त्यो नै पूर्ण आराधना होइन। जब जब बाइबलले आराधना भनेर भन्दछ, वर्सिप भनेर भन्दछ, त्यो चाहिँ हामीले शनिबार अथवा आइतबार भजन गाएर आराधना गरेको भन्दा डिपर लेभलमा, अझ गहिराइको लेभलमा अझ पर जाँदछ। अनि त्यो कुराहरू आज तपाईँहरूको बिचमा मैले डिटेलमा राख्ने कोसिस त मैले गर्ने छैन, तर तपाईँहरूको बिचमा के कुराहरू, कस्तो खालको आराधना, कस्तो खालको वर्सिप, कस्तो खालको वर्सिप आराधना आज परमेश्वरले हाम्रो जीवनमा, एउटा इसाईको जीवनमा, एउटा परमेश्वरको आराधना गर्ने व्यक्तिको जीवनमा परमेश्वरले कस्तो खालको खोज्नुहुन्छ, वर्सिप भनेको के हो, यो कुराहरू आज हामी हेर्नेछौँ। यहाँ हिब्रूमा यसलाई साका भनेर भन्दो रहेछ। साका भनेर चाहिँ हिब्रूमा वर्सिपलाई, आराधनालाई भनिन्छ। अनि त्यस पछाडि त्यसको अर्थ चाहिँ प्रोस्ट्रेट, अनि यसको अर्थहरू चाहिँ रेभरेन्स दिनु परमेश्वरलाई, उहाँको आराधना गर्नु अथवा वर्सिप गर्नु। अनि यसको अर्थ चाहिँ यहाँ हामी देख्दछौँ, बो डाउन गर्नु अथवा झुक्नु, फल डाउन, फ्ल्याट भएर चाहिँ हम्बल विशेष भनेर भनेको छ। विभिन्न अर्थ त्यहाँ छ। जब अब्राहमले उसको नोकरलाई उसको बुहारी लिनका लागि पठाउँदाखेरि त्यो उसको नोकरले जब त्यो एक ठाउँमा पुग्दछ, अब्राहमको पहिलाको देशमा पुग्दछ, जहाँबाट उसले चाहिँ उसको इसहाकको लागि श्रीमती ल्याउन लागिराखेको हुन्छ, त्यो ठाउँमा पुग्दाखेरि उसले परमेश्वरलाई आराधना गर्छ। त्यहाँ बाइबलमा लेखेको छ, ऊ चाहिँ लम्पसार परेर चाहिँ परमप्रभुलाई आराधना गर्यो भनेर भनेको छ। त्यो समयमा जब परमेश्वरलाई आराधना गर्दाखेरि के गरिन्थ्यो भन्दाखेरि लम्पसार परेर, फिल पोस्ट्रेट भनेर भन्छ होइन, बो डाउन, झुकेर चाहिँ एकदमै घुँडा टेकेर झुकेर अथवा कतिले चाहिँ लम्पसार परेर चाहिँ उनीहरूले चाहिँ आराधना गर्ने त्यो प्रकारको चलन थियो, वर्सिप, जसलाई चाहिँ हिब्रू भाषामा चाहिँ साका भनेर भनिन्छ। ग्रिक भाषामा चाहिँ प्रोस्किनियो भनेर भन्दो रहेछ। यसको मुख्य अर्थ चाहिँ prostrate oneself in homage, do reverence, to adore भनेर भनेको छ, टु किस पनि भनेर भन्छ मुख्य अर्थ चाहिँ होइन। एकदमै लम्पसार परेर होमेज गर्नु। अघि मैले भने अब्राहमको नोकरले जसरी होमेज गरेको थियो, जुन प्रकारले लम्पसार परेर परमप्रभुलाई दण्डवत गरेको थियो, झुकेको थियो, परमप्रभुलाई आदर गरेको थियो होइन, अनि त्यसलाई चाहिँ वर्सिप, आराधना भनेर चाहिँ भनिन्छ। अनि आराधनाको शब्दमा चाहिँ यहाँनिर डिक्सनेरीहरूमा, विभिन्न डिक्सनेरीमा के पाइन्छ भन्दाखेरि reverence tender to a divine being, एउटा ईश्वरीय शक्तिलाई आदर गर्नु होइन, एकदमै कोमल हृदयले होइन उहाँको आराधना गर्नु, to act expression such reverence, अनि त्यो प्रकारको आदरको साथमा चाहिँ कुनै क्रियाकलाप गर्नुलाई चाहिँ वर्सिप, आराधना भनेर भनेको रहेछ। अर्को शब्दमा चाहिँ वर्सिप चाहिँ पुरानो इङ्ग्लिसको शब्द वर्थसिप भन्ने दुईटा शब्दबाट, वर्थसिप भन्ने शब्दबाट आएको छ, जसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ refer to worthiness, respect and reverence directed to our God भनेर भन्छ, जसको अर्थ चाहिँ परमेश्वरतर्फ गरिएको वर्दिनेस, आदर होइन, उहाँप्रतिको आदरलाई चाहिँ देखाउँदो रहेछ।
अनि वेबस्टरको डिक्सनरीमा चाहिँ के भनेको छ भन्दाखेरि worship is to honor with extravagant love and extreme submission भनेको छ। एकदमै ज्यादा परमेश्वरको प्रेमले भरिएर र एकदमै ज्यादा झुकेर सबमिसन भनेर भनेको छ, उहाँलाई आदर गरेर चाहिँ परमप्रभुको आराधना गर्नु, वर्सिप भनेको चाहिँ त्यो प्रकारले आदर गर्नुलाई चाहिँ वर्सिप भनेर, आराधना भनेर भनिँदो रहेछ। True worship is, another words, is defined by the priority we place on who God is in our lives and where God is on our list of priorities. यसको मतलब चाहिँ साँचो आराधना भनेको चाहिँ हामी जे कुरालाई हाम्रो जीवनमा पहिलो स्थान दिन्छौँ, जुन विचारहरूलाई। धेरैपल्ट नास्तिकहरूले के भन्छ भन्दाखेरि म कसैको आराधना गर्दिनँ, म परमेश्वरको आराधना गर्दिनँ, म परमेश्वरलाई विश्वास गर्दिनँ भनेर भन्छ। तर वर्सिप भनेको चाहिँ तपाईँको भित्री आत्मामा, तपाईँको जीवनमा तपाईँले जे कुरालाई पहिलो स्थान दिनुभएको छ, जे कुरालाई तपाईँलाई एकदमै आदर गर्नुहुन्छ, अनर गर्नुहुन्छ, तपाईँले चाहिँ जुन कुराको लागि तपाईँले आफ्नो सम्पूर्ण जीवन तपाईँले चाहिँ दिन सक्नुहुन्छ, जे कुराको लागि तपाईँले दिइराख्नु भएको छ, हुनसक्छ त्यो रुपियाँ पैसाको लागि हुनसक्छ, कुनै ईश्वरको लागि हुनसक्छ, अथवा तपाईँले आफ्नो जीवनको लागि हुनसक्छ, अथवा तपाईँले आफ्नो आइडियोलोजी, फिलोसफी, विचारहरूको लागि हुनसक्छ। जुन कुराको लागि चाहिँ तपाईँले सम्पूर्ण जीवन तपाईँले सुम्पिनु भएको छ, सम्पूर्ण तपाईँको पहिलो उठ्दाखेरि पहिलोचोटि तपाईँले जे कुरालाई चाहिँ आफ्नो जीवनमा मुख्य कुरा ठान्नु भएको छ, जुन चाहिँ हुनसक्छ त्यो अघि मैले भने फिलोसफीहरू, विचारहरू, नास्तिकहरूले जुन एउटा नास्तिकवाद छ जसलाई उनीहरूले आराधना गर्छन्, उनीहरूको भित्री स्पिरिटमा उनीहरूले चाहिँ आत्मामा उनीहरूले आराधना गर्छन्, त्यो कुराको लागि, त्यो आइडियोलोजीको लागि, त्यो विचारधाराको लागि चाहिँ उनीहरू मर्न पनि तयार हुन्छन्। त्यही कुराको लागि उनीहरू पृथ्वीमा एक्जिस्ट भएको हुन्छ, जिराखेको हुन्छ। अनि त्यो नै उसको आराधना हो। त्यो जुन विचारको लागि जिएको हुन्छ, जुन कुराको लागि जिएको हुन्छ, धन सम्पत्ति, मान इज्जत, अथवा कुनै ईश्वर, अथवा हामी क्रिस्चियनले ख्रिस्ट येशूको लागि, परमेश्वरको लागि, अथवा हामीले चाहिँ कुनै विचारधाराको लागि, कुनै विचार चाहिँ, कुनै कुराहरू चाहिँ जुन चाहिँ हाम्रो जीवनमा चाहिँ पहिलो स्थान छ, अनि त्यो चाहिँ वर्सिप हो। त्यो चाहिँ वर्सिप हो हेर्नुहोस्, जसलाई चाहिँ आराधना भनेर भनिन्छ। किनभने मानिस आत्मिक प्राणी भएको कारणले गर्दाखेरि बिना कुनै आराधना, आत्माले, त्यो आत्माले कुनै कुराको आराधना नगरिकन बस्नै सक्दैन। कुनै कुरालाई चाहिँ उसले वर्सिप नगरिकन, भ्यालु नदिकन, वर्सिप नदिकन, रेभरेन्स आदर नगरिकन, कुनै कुरामा चाहिँ नझुकिकन, फोल अनि पोस्टेड भनेर भनेको छ, नझुकिकन चाहिँ त्यो मान्छे बस्नै सक्दैन। किन भन्दाखेरि मान्छे चाहिँ आत्मिक प्राणी भएको कारणले गर्दाखेरि चाहिँ, आत्मा भएको कारणले गर्दाखेरि उसले केही न केही कुराको चाहिँ पछि लागेको हुन्छ, केही न केही कुराको लागि जिएको हुन्छ, ऊ आफूलाई मर्न तयार हुन्छ। अनि ऊ यो पृथ्वीमा जिएको छ त कारण त्यो कुराको लागि जिएको छ। कुनै विचारधारा हुनसक्छ, दर्शन हुनसक्छ, नास्तिकवाद हुनसक्छ, कुनै ईश्वर हुनसक्छ, कोही चाहिँ रुपियाँ पैसाको लागि, धन सम्पत्तिको लागि, कोही चाहिँ विभिन्न प्रकारको अनि प्रेमको लागि, केटा र केटीको बिचको प्रेमको लागि, विभिन्न कुराको लागि चाहिँ अनि जो व्यक्तिलाई चाहिँ आफ्नो जीवन सुम्पन्छ अनि त्यही कुरा चाहिँ उसले वर्सिप अथवा उसले चाहिँ आराधना गरेको हुँदछ। हेर्नुहोस्, किनभने उसले आफ्नो सम्पूर्ण जीवन त्यो कुरामा चाहिँ लगाएको हुन्छ। ऊ मर्न पनि तयार हुन्छ, ऊ त्यही कुराको लागि जिउँछ, त्यही कुराको लागि मर्छ, उसको लागि त्यही कुरा चाहिँ, त्यही सपनाहरू नै उसको लागि, उसका सबै कुराले चाहिँ टोटली उसलाई क्याप्चर गरेर राखेको छ। अनि त्यो कुराको चाहिँ ऊ चाहिँ आराधक हो। वर्सिप भनेको मुख्य शब्दको अर्थ चाहिँ त्यो हो। हेर्नुहोस्, अब यति भनिसके पछाडि अब मुख्य वचनको भागमा म आज जान चाहन्छु। यहाँनिर यूहन्ना 4:1-26 हामीले हेऱ्यौँ भने सामरी स्त्रीको बारेमा यहाँनिर हामीले कथा पाउँदछौँ। सामरी स्त्रीको बारेमा हामीले सामरी स्त्री र येशूको बीचको कथाको बारेमा एउटा घटना छ त्यहाँनिर। सुखार भनिने ठाउँमा सामरियाको एउटा गाउँमा त्यहाँनिर कथा छ। अथवा येशू ख्रीष्ट जाँदै गर्दाखेरि यहुदियाबाट गालिलतर्फ जाँदै गर्दाखेरि यो सामरिया चाहिँ बीच भागमा पर्छ अनि त्यो बाटोमा भएर जानुपर्ने हुन्छ। अनि त्यो सामरियामा चाहिँ एउटा जाति बस्दथ्यो येशू ख्रीष्टको समयमा। अनि लास्ट इयर हामी जाँदाखेरि, वास्तवमा यो म्यासेज लास्ट इयर जाँदाखेरि त्यो सामरियाको गाउँमा हामी गएका थियौँ। त्यो ठाउँमा अहिले यो सामरीहरू पनि लोप भइसकेका रहेछन्। लगभग हामी 70 घर छौँ भनेर चाहिँ अहिलेका सामरीहरूले अहिले पनि त्यहाँनिर रहेछन्, बस्दा रहेछन्। अनि उनीहरूको आफ्नै किसिमको परम्परा छ अनि त्यो कुराहरूमा उनीहरू जिएर बसेका छन्। येशूको समयमा सामरियामा धेरै सामरी मान्छेहरू थिए। आज 2000 वर्ष पछाडि नै 70 घर सामरीहरू अहिले पनि त्यो सामरिया भन्ने ठाउँमा बसेको, जसलाई चाहिँ सामरी भनेर चिनिँदो रहेछ। अनि त्यहाँदेखि त्यो सामरियाको एउटा सुखार भनिने नगर, जुन सुखार भन्ने नगरमा चाहिँ याकुबले खनेको इनार थियो, जुन चाहिँ आफ्नो छोरा इसहाकलाई दिएको थियो, आफ्नो छोरा योसेफलाई दिएको थियो। हेर्नुहोस्, यहाँनिर हामी देख्दछौँ। अनि उहाँ सामरिया भएर जानु पर्थ्यो। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहुदिया छोडेर फेरि गालिलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। हामीलाई थाहा छ। अनि गर्मीको समयमा इजरायलमा सामरिया भन्ने ठाउँमा एउटा सुक्खा मरुभूमि भएको कारणले गर्दाखेरि त्यस्तो साह्रो मरुभूमि त होइन, हामीले अरू मरुभूमि जस्तो सोचेको जस्तो होइन, हरियो परियोहरू छ। तर यो सामरिया भन्ने सुखार भन्ने ठाउँमा यहाँ हामी पुगेका थियौँ, जहाँनिर याकुबले चाहिँ इनार खनेको थियो। अहिले पनि ट्रेडिसनले के भन्छ भन्दाखेरि त्यही याकुबले खनेको इनार हो भनेर भन्छ। त्यहाँनिर अहिले एउटा चर्च बनाइएको छ। अनि यहुदीहरूले चाहिँ पहिला एकपल्ट आक्रमण गरेर त्यो चर्च भएको कारणले गर्दाखेरि आक्रमण गरेर एउटा पादरीलाई मारेको रहेछ, शहीद भएको रहेछ। उसको चिहान पनि त्यहीँनिर छ, यही इनारको छेउमा छ। अनि धेरै ट्रेडिसनहरूले यहुदीहरूले पनि के भन्छ भन्दाखेरि एक्ज्याक्टली त्यो इनार चाहिँ याकुबले खनेको नै इनार हो भनेर चाहिँ त्यहाँनिर भन्दो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँ इजरायलीहरूको लागि पनि महत्त्वपूर्ण ठाउँ छ। अनि त्यो एउटा चर्चको मुनि पर्छ। अनि पानी एकदमै गहिरो छ, अनि पानी एकदमै चिसो छ, एकदमै मिठो छ। अहिले पनि हेर्नुहोस्, त्यस्तो गर्मी ठाउँमा पनि त्यो पानी गहिरो भएको कारणले गर्दाखेरि एकदमै चिसो र मिठो छ। हामी लास्ट इयर गएर हामीले त्यहाँको पानी खाएका थियौँ। अनि यो ठाउँमा येशू दिउँसो प्राय मध्याह्न 12 बजेको थियो। 12 बजे चाहिँ उहाँ पुग्नु भएको थियो, यात्रालाई थाक्नु भएको थियो। अनि त्यो इनारको छेउमा चाहिँ येशू गएर बसिराख्नु भएको थियो। अनि गएर बस्दाखेरि चेलाहरूले चाहिँ सहरमा, त्यहाँ नजिकै सहर, अहिले पनि त्यहाँनिर सहर छ। अनि त्यो जमानामा येशूको पालामा पनि सहर रहेछ। अनि त्यो सहरमा चाहिँ अनि आफ्ना चेलाहरू खाना भोजन किन्न जाँदाखेरि येशू एक्लै हुन्छ। अनि येशू एक्लै हुनुहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ येशू एक्लै हुनुहुँदाखेरि चाहिँ अनि त्यहाँनिर एउटा सामरियाको एउटा स्त्री पानी भर्नका लागि त्यो ठाउँमा आउँदछ। याकुबले खनेको इनारमा पानी भर्नका लागि त्यहाँनिर आउँदछ। घटना चाहिँ यो हो, हेर्नुहोस्। अनि तपाईँले 1 देखि 26 सम्म पढ्नुभयो भने त्यहाँ तपाईँले डिटेल्समा पाउनुहुन्छ यसको बारेमा, डायलगहरू कसरी येशू र सामरियाको स्त्री, त्यो स्त्रीसँग घटना भएको छ अथवा डायलगहरू भएको छ, कन्भर्सेसनहरू भएको छ, त्यो तपाईँले त्यहाँनिर पाउनुहुनेछ। अनि त्यस पछाडि चाहिँ अब यो भइसके पछाडि यहाँनिर 19 पददेखि तल हामीले हेर्दछौँ, त्यस स्त्रीले उहाँलाई भने, अथवा यहाँ अलिकति सामरीको कुरा गर्दाखेरि चाहिँ यहाँनिर अलिकति के कुराको छनक यहाँनिर दिएको छ, हेर्नुहोस्। के कुराको छनक यहाँनिर हामी पाउँदछौँ। अनि त्यो छनक यहाँनिर दिएको छ। अनि त्यो छनक चाहिँ के छ भन्दाखेरि त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान त यरूशलेम हो भनेर तपाईँहरू भन्नुहुन्छ। येशूले तिनलाई भन्नुभयो, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा न पिताको आराधना गर्नेछौ। तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ भनेर यहाँ भनेको छ 23 पदमा। तर बेला आइराखेको छ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पितालाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर यहाँ येशूले भन्नुभएको छ। यहाँनिर येशूले त्यो स्त्रीलाई, सामरीको स्त्रीलाई, किनभने यहुदीहरूले यो सामरियाका स्त्रीहरूलाई अथवा सामरीहरूलाई चाहिँ त्यो बेलामा अछुत तल्लो जातको भनेर चाहिँ घृणा गर्ने चलन थियो। हेर्नुहोस्, सायद त्यही कारणले गर्दाखेरि यो सामरीको स्त्री चाहिँ, के हुन्छ भन्दाखेरि यो घटनाभन्दा अगाडि नै येशूले के गर्नुहुन्छ भन्दाखेरि त्यो स्त्रीलाई उसको सबै गुप्त कुराहरू बताइदिनुहुन्छ।
तिम्रा पतिहरू लिएर आओ भन्दाखेरि अनि यो स्त्रीले चाहिँ मेरा पतिहरू छैनन् भनेर भन्छ। अनि त्यतिखेर चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ तिम्रा पतिहरू 5जना थिए भइसकेका छन्, तर जो अहिले जोसँग तिमी बसेको छौ यो पनि तिम्रो चाहिँ पति होइन भनेर येशूले भन्नुहुन्छ। अनि त्यतिखेर यो स्त्रीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ, तपाईँ यहुदी हुनुहुँदो रहेछ, तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ भनेर चाहिँ यो स्त्रीले चाहिँ भन्दछ। अनि त्यो सामरियाको स्त्रीले चाहिँ येशूलाई एउटा यहुदीको रूपमा, इजरायलको यहुदाको यहुदीको, यरुसलेमको यहुदीको रूपमा चिन्छ र अर्को चाहिँ उसको गुप्त कुरा भनिदिँदाखेरि चाहिँ तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ भनेर चाहिँ उसले चिन्न सुरु गर्छ। हेर्नुहोस्, अनि यो सामरियाको स्त्री, सामरिया तल्लो जातको रूपमा लिइन्थ्यो। अनि त्यो तल्लो जातको रूपमा किन यहुदीहरूले सामरियाका मान्छेलाई लिनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यसको एउटा गहिरो 1000 वर्ष अगाडिदेखिको त्यसको चाहिँ इतिहास छ। हेर्नुहोस्, अनि यहाँनिर जब यो स्त्रीले जब एउटा यहुदी येशूलाई हेर्छ, उसले येशू मसिह भनेर चिनेको हुँदैन, येशूलाई मसिह भनेर चिनेको हुँदैन, ख्रिस्ट भनेर चिनेको हुँदैन। अब उसले अलिकति रूपमा चाहिँ उसको गुप्त कुरा भनिँदाखेरि चाहिँ तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ भनेर चाहिँ चिनेको हुन्छ। हेर्नुहोस्, मसिह भनेर चिनेको हुँदैन। अनि त्यहाँदेखि उसले तुरुन्तै के गर्छ भन्दाखेरि यो सामरियाको एउटा स्त्रीले चाहिँ त्यो सामरी तल्लो जातको सामरियाका मानिसहरूको विचारको प्रतिनिधित्व गरेर चाहिँ उसले येशूसँग अथवा यहुदीसँग चाहिँ अनि अगमवक्तासँग चाहिँ अथवा येशूसँग चाहिँ उसले तर्क गर्न खोज्छ, उसले आफ्नो विचार त्यहाँनिर राख्दछ। अनि उसले चाहिँ अनि सामरी एउटा यहुदी अथवा इजरायली भएर सामरीहरूको विचार, परमेश्वरलाई आराधना गर्ने तरिका शैलीलाई चाहिँ उसले चाहिँ त्यहाँनिर राख्न सुरु गर्छ। र उसले के भन्छ भन्दाखेरि, येशूलाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रा पुर्खाहरूले, सामरीहरूले, हेर्नुहोस् है, हाम्रा पुर्खाहरूले, यो सामरीहरू चाहिँ एउटा मिक्स जाति इजरायलीहरू नै हो, यिनीहरूले यहोवा परमेश्वरको आराधना गर्दथे, तर यिनीहरूको आराधना गर्ने तरिका चाहिँ आफ्नै किसिमको थियो। हेर्नुहोस्, त्यहाँनिर उनीहरूले आफ्नै किसिमले आराधना गर्दथे। जुन कुरा चाहिँ यता यहुदीहरूले यता यरूशलेममा परमेश्वरको मन्दिर थियो, जहाँनिर चाहिँ अगमवक्ताहरू थिए, त्यहाँनिर चाहिँ पुजारीहरू थिए, महान पुजारीहरू थिए, सम्पूर्ण इजरायलीहरू यरूशलेमको परमेश्वरको मन्दिरमा आराधना गर्न जाँदथे। तर यो सामरीहरू चाहिँ यरूशलेमको परमेश्वरको मन्दिरमा आराधना गर्न जाँदैनथे। उनीहरू चाहिँ यही सामरियाको डाँडामा, जुन डाँडामा हामी लास्ट इयर गएका थियौँ, त्यो डाँडामा एउटा मन्दिर थियो, माउन्ट गेरेजिम भनेर भन्छ, जहाँनिर खडा भएर मोसाले सम्पूर्ण इजरायलीहरूलाई अनि उसलाई चाहिँ आशिष दिएको थियो। अनि अर्को अलिकति नजिकै डाँडा छ, त्यो डाँडामा चाहिँ श्राप दिएको थियो। आशिष र श्रापको डाँडाको नजिकमा माउन्ट गेरेजिममा चाहिँ त्यहाँनिर उनीहरूले के गर्छ भन्दाखेरि एउटा मन्दिर बनाएको छ, त्यो मन्दिरमा उनीहरूले चाहिँ त्यहाँनिर आराधना गर्छन्। यो सामरियाका मान्छेहरू, यो सामरीहरू चाहिँ यरूशलेमको आराधना गर्ने ठाउँमा परमेश्वरको मन्दिरमा जहाँनिर महान पुजारीगिरी छ, जहाँनिर सन्दुक छ, जहाँनिर परमेश्वरको उपस्थिति छ, जहाँनिर लेवीय पुजारीगिरीहरू छ, जहाँनिर अगमवक्ताहरूले सेवकाई गर्दछन्, त्यहाँनिर यिनीहरू जाँदैनन्। यिनीहरू चाहिँ सम्पूर्ण इजरायलका यहुदीहरू, इजरायलीहरू यरूशलेममा जान्छन्। उनीहरूले चाहिँ अगमवक्ताहरूलाई, यरूशलेमको मन्दिरलाई त्यहाँनिर विश्वास गर्छन्। त्यो किसिमले उनीहरूले परमेश्वरको आराधना गर्छन्, लेवीय पुजारीगिरीलाई विश्वास गर्दछन्। उनीहरूले केवल मोसाले लेखेको पेन्टाटुक तोरा मात्र होइन, उनीहरूले सम्पूर्ण अगमवक्ताको पुस्तकमा विश्वास गर्दछ। तर यो सामरियाका मानिसहरूले, सामरीहरूले चाहिँ यरूशलेममा नगएर उनीहरूको आफ्नै बाइबल छ, अनि मोसाले लेखेको तोरा नै भनेर भन्छ, उनीहरूले पेन्टाटुक नै भनेर भन्छ, अनि उनीहरूको आफ्नै बाइबल छ। त्यो बाइबलमा लगभग 2000 देखि 6000 भिन्न कुराहरू त्यहाँनिर लेखेका छन्। त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ अनि गेरेजिममा एउटा मन्दिर बनाइएको थियो त्यहाँनिर। अनि इनफ्याक्ट 1000 वर्ष अगाडि जाने हो भने दुईटा मन्दिर बनाएको छ, यसको बारेमा भने म डिटेलमा भन्छु। अनि त्यो मन्दिरमा मूर्ति राखिएको छ, त्यसको आधारमा चाहिँ यिनीहरूले चाहिँ परमेश्वरको आराधना गर्दछन्। हेर्नुहोस्, परमेश्वरको आराधना गर्ने कुरामा चाहिँ सामरीहरू र यहुदीहरूको बिचमा झगडा थियो। अनि त्यो झगडाको प्रतिनिधित्व, त्यो विचार चाहिँ यो सामरियाको स्त्रीले चाहिँ यहाँनिर येशूलाई, उसले येशू भनेर चिनेको हुँदैन, मसिह भनेर चिनेको हुँदैन। तर यो सामरियाका मान्छेले पनि जब एक दिन येशू आउनुहुन्छ अथवा मसीह आउनुहुन्छ, ख्रिस्ट आउनुहुन्छ, अनि उहाँले हामीलाई सबै सत्यतामा साँचो किसिमले डोराउनुहुन्छ भनेर विश्वास गर्दथे। उसको अगाडि मसीह छ त्यहाँनिर, तर उसले चाहिँ चिन्दैन, उसले अगमवक्ता मात्रै भनेर चिन्छ, यहुदीको अगमवक्ताको रूपमा चिन्छ। किनभने सामरीहरूले यहुदी अगमवक्तालाई विश्वास गर्दैनथे। सामरीहरूले केवल तोरालाई मात्र, त्यो पनि उनीहरूले आफै बङ्गाएको तोरा छ, 2000 देखि 6000वटा डिफ्रेन्सेसहरू छ। यो यहुदीहरूको तोराह बाइबल भन्दा त्यो फरक छ, अलिकति त्यहाँनिर लेखेको कुराहरू फरक छ। त्यो तोराह अनुसार उनीहरूले चाहिँ त्यो मन्दिरमा उनीहरूले चाहिँ आराधना गर्छन्। उनीहरूको आराधना गर्ने कुरामा झगडा अहिलेसम्म छ। अनि यो झगडा चाहिँ येशूको टाइममा पनि थियो। अनि यो सामरियाको स्त्री जो चाहिँ व्यभिचारी स्त्री थियो, उसको व्यभिचारको बारेमा येशूले उद्गार गरिदिनु भयो, अगमबाणी बोलिदिनु भयो उहाँले चाहिँ। अनि त्यस पछाडि उसले भन्छ तपाईँ अगमवक्ता हुनुहुन्छ भनेर म थाहा पाउँछु भनेर भन्छ। अनि उसले तुरुन्तै उसले चाहिँ अनि परमेश्वरको आराधना गर्ने तरिका चाहिँ उसले येशूसँग उसले डिबेट गर्छ, आफ्नो विचार राख्छ, सम्पूर्ण सामरीहरूको चाहिँ विचार उसले त्यहाँनिर राख्छ र उसले भन्छ हाम्रा पुर्खाहरूले अब्राहमहरूले, इसहाकहरूले, याकुबहरूले, मोसाहरूले अनि यहोशूसम्म यही डाँडामा परमेश्वरको आराधना गरे। इनफ्याक्ट सामुएल अगमवक्तासम्म हुँदाखेरि परमेश्वरको मन्दिर अथवा त्यो तम्बु मोसाले बनाएको तम्बु चाहिँ सामरियाको त्यो सिलोह भन्ने ठाउँमा त्यहाँनिर थियो। हेर्नुहोस्, सामुएलको पुस्तकसम्म, सामुएल अगमवक्तासम्म। पछि दाउदको समयमा चाहिँ त्यो अनि तम्बु चाहिँ परमेश्वरको आराधना गर्ने तम्बु चाहिँ यरूशलेममा लगियो, यहुदियामा लगियो, यरूशलेममा लगियो। हेर्नुहोस्, त्यो एउटा इतिहास यिनीहरूले बोकेको छ। हेर्नुहोस्, त्यो इतिहास बोकेको कारणले गर्दाखेरि उनीहरूको बिचमा डिबेट छ। यो सामरीले भन्छ हाम्रो यो डाँडामा अब्राहम, इसहाक, याकूब, मोसादेखि लिएर सामुएलसम्म यहाँ आराधना गरे, यो सिलोहमा त्यहाँ राखिएको थियो, त्यहाँनिर यहाँनिर यिनीहरूले आराधना गरे। यही ठाउँमा, यही डाँडाहरूमा, माउन्ट गेरेजिममा नाबाल भन्ने ठाउँ छ, सिलो भन्ने ठाउँ छ, त्यो ठाउँमा हाम्रा पुर्खाले आराधना गरे। तर तपाईँ यहुदीहरू चाहिँ भन्नुहुन्छ, तपाईँहरू चाहिँ भन्नुहुन्छ कि आराधना गर्ने ठाउँ त यरूशलेम पो हो त, यो डाँडा होइन भनेर तपाईँहरू भन्नुहुन्छ भनेर त्यो बिचको कन्फ्लिक्ट विचारलाई, परमेश्वरको आराधना गर्ने तरिकालाई चाहिँ त्यहाँनिर चाहिँ भिन्न किसिमले चाहिँ उसलाई त्यहाँनिर राख्न सुरु गर्छ। अब्राहमले, इसहाकले, याकुबले, सबै पुर्खाले चाहिँ यो डाँडामा आराधना गरे, अब तपाईँ यहुदीहरू चाहिँ भन्नुहुन्छ कि यरूशलेम चाहिँ त्यो ठाउँ हो भनेर भन्नुहुन्छ भनेर चाहिँ उसले आराधना गर्ने तरिकामा चाहिँ उसले आफ्नो विचार त्यहाँ ल्याउँछ अथवा आफ्नो डिबेट त्यहाँनिर येशू ख्रिस्टसँग ल्याउँदछ। एउटा यहुदीसँग अथवा एउटा यहुदी व्यक्तिसँग चाहिँ उसले त्यहाँनिर डिबेट ल्याइराखेको हुन्छ, जसले उसले चाहिँ अहिलेसम्म चाहिँ अगमवक्ता मात्र भनेर चिनेको हुन्छ। त्यही इजरायलीहरू, त्यही बाइबल तोराहरू, तर तोरा अलिकति बाङ्गेको छ, तर आराधना गर्ने ठाउँ दुईटा छ त्यहाँनिर। हेर्नुहोस्, दुईटा छ, एउटा यरूशलेम छ, एउटा चाहिँ कहाँ छ भन्दाखेरि माउन्ट गेरेजिम अथवा सामरियामा छ। अनि सामरीहरूले चाहिँ उनीहरूले चाहिँ त्यही सामरियामा परमेश्वरको आराधना गर्छन् भने अरू सम्पूर्ण इजरायली यहुदीले चाहिँ अब के अरे यरूशलेममा चाहिँ गएर उनीहरूले आराधना गर्दछ। यहाँ दुईटा भिन्न कुराहरू छ। हेर्नुहोस्, एउटै परमेश्वरको आराधना गर्दैछौँ भनेर उनीहरूले सम्झेको हुन्छ, यहोवा परमेश्वरको आराधना गर्दैछौँ भनेर सम्झेको हुन्छ। अनि बाइबलमा तोरामा पनि त्यही कुरा लेखेको छ, तर तोरा अलिकति बाङ्गेको छ सामरीहरूको। हेर्नुहोस्, अनि उनीहरूले चाहिँ आफूलाई आफूलाई दाबी गर्दछन्, हाम्रा पुर्खाले यो डाँडामा आराधना गर्यो, यो ठाउँ चाहिँ साँचो ठाउँ हो आराधना गर्ने तरिका, हामीले गरेको आराधना गर्ने तरिका परमेश्वरको, यहोवा परमेश्वरको आराधना जुन तरिकाले गर्दछौँ त्यो चाहिँ सही हो भनेर चाहिँ उसले जिकर गर्छ यो स्त्रीले, सामरीले। अनि त्यहाँदेखि अब यहुदीहरूले चाहिँ के भन्छ भन्दाखेरि होइन, परमेश्वरले त सिफ्ट गर्नुभयो, आराधना गर्ने ठाउँ त यरूशलेम हो भनेर चाहिँ उनीहरूले यरूशलेममा चाहिँ वास्तवमा त्यो मोसाले बनाएको तम्बु यरूशलेममा थियो, लेबीय पुजारीगिरी यरूशलेममा थियो, सबै कुराहरू चाहिँ यरूशलेममा थियो। अनि यो प्रकारको डिबेट थियो। अनि यहुदीले भन्थे होइन, हामीले गरेको आराधना चाहिँ साँचो आराधना हो भनेर चाहिँ उनीहरूले त्यो बेलामा चाहिँ यो दुईटा कन्फ्लिक्टिङ एउटा विचारहरू चाहिँ त्यो ठाउँमा आएको छ। अनि एक त्यो मसैया अथवा ख्रिस्ट येशू त्यही ठाउँमा पुग्नुहुन्छ। अनि त्यतिखेर चाहिँ यहाँनिर येशूले भन्नुहुन्छ, अब उहाँले आराधना गर्ने तरिका यहाँनिर भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दाखेरि येशूले तिनलाई भन्यो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरूले न यो डाँडामा, सामरियाको डाँडामा, न यरूशलेममा पिताको यहोवा परमेश्वरको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। येशूलाई भन्नुभयो, मसियाहले भन्नुभयो, परमेश्वरको पुत्रलाई भन्नुभयो, परमेश्वर आफैले भन्नुभयो। उहाँले आएर के भन्नुभयो भन्दाखेरि चाहिँ अब समय आउँदैछ, तिमीहरूले यो डाँडा पनि होइन, सामरियाको डाँडा पनि होइन, तिमीहरूले चाहिँ यो यरूशलेमको मन्दिरमा पनि होइन, पिताको आराधना अब यहाँ गर्दैनौ। परमेश्वरले, येशूले अब एउटा नयाँ आराधना गर्ने तरिका, एउटा नयाँ कुरा, एउटा नयाँ बाटो अथवा नयाँ कुरा, नयाँ रेभुलेसन, परमेश्वरको रेभुलेसन उहाँले ल्याउँदै हुनुहुन्थ्यो, प्रकाश ल्याउँदै हुनुहुन्थ्यो, नयाँ सिस्टम ल्याउँदै हुनुहुन्थ्यो, नयाँ आराधना गर्ने तरिका, स्ट्रक्चर्सहरू उहाँले पृथ्वीमा इन्ट्रोड्युस गर्दै हुनुहुन्थ्यो। अनि उहाँले एक्लेसिया मण्डली भनेर भन्नुभएको छ। उहाँले भन्नुभयो यो मन्दिरलाई भत्काऊ, यसको 3 दिनमा म खडा गर्नेछु भनेर भन्नुभएको छ। उहाँले आफ्नो शरीरको बारेमा भन्नुभएको थियो। उहाँले मण्डली स्थापना गर्नुभयो अनि मण्डलीमा साँचो परमेश्वरको आराधना हुन्छ। अनि त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ आत्मा र सत्यतामा आराधना हुन्छ भनेर येशूले नयाँ एउटा प्र्याक्टिस, नयाँ रेभुलेसन, नयाँ सिस्टम, परमेश्वरको आराधना गर्ने तरिका, आत्मामा मात्र होइन सत्यतामा आराधना गर्ने तरिका येशूले इन्ट्रोड्युस गर्दै हुन्थ्यो, त्यो रेभोल्युसन ल्याउँदै हुन्थ्यो। ख्रिस्ट येशू आफै परमेश्वरको रेभोल्युसन हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ मसियाक हुनुहुन्छ। अनि उहाँले त्यो सामरियाका मान्छेहरूलाई पनि र यहुदीहरूलाई पनि भन्थ्यो, तिमीहरूले यो डाँडामा पनि होइन, यरूशलेममा पनि होइन, पिताको आराधना चाहिँ अब तिमीहरूले चाहिँ यसरी गर्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ यहाँनिर। अनि येशूले भन्नुभएको छ, तर बेला आइराखेको छ, बेला अहिले नै हो। साँचो आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, अनि किनकि आराधना गर्ने यस्तै आराधकलाई पिताले खोज्नुहुन्छ भनेर चाहिँ यहाँ येशूले भन्नुभयो। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकले आत्मामा र सत्यतामा आराधना गर्नुपर्छ भनेर भनेको छ। यहाँ येशूले के भन्नुभएको छ भन्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ, हामी सबैले आत्माले उहाँको आराधना गर्छौँ, तर येशूले आत्मामा परमेश्वरको आराधना गर्छौ भनेर मात्रै भन्नु भएन उहाँले। आज धेरै क्रिस्चियनहरूलाई हामीलाई के छ भन्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ, हामीले उहाँको आराधना आत्मामा गर्नुपर्छ। हो, हामीले परमेश्वरको आराधना अब यरूशलेममा जाँदैनौँ, कुनै पनि डाँडामा जाँदैनौँ, उहाँको मण्डली जहाँनिर पवित्र आत्मा वास गर्नुभएको छ, येशूको आराधना, परमेश्वरको आराधना हामी आत्मामा गर्छौँ। हामी आत्मिक प्राणी हौ, उहाँको आराधना आत्मामा गर्छौँ, तर आत्मामा मात्र आराधना गरेर हुँदैन, सत्यतामा पनि गरिनु पर्दछ। हेर्नुहोस्, येशूले भन्नुभयो पिताको आराधना आत्मामा अनि सत्यतामा गर्नेछ, दुईटा कुरा भन्नुभयो। हेर्नुहोस्, यो स्त्रीहरूले अथवा यो सामरीहरूले, यो यरूशलेमका यहुदीहरूले उनीहरूले आराधना गर्ने तरिकामा उनीहरूको विवाद थियो। अनि येशूले के भन्नुभयो भन्दाखेरि, अनि तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ भनेर सामरी स्त्रीलाई भन्नुभयो। अथवा सामरियाका मान्छेहरूले तिमीहरू चाहिँ गलतमा छौ, तिमीहरू चाहिँ इररमा छौ, तिमीहरूले जुन आराधना गर्दैछौ त्यो चाहिँ इनएक्युरेट छ, वास्तविक छैन, सठिक छैन, बेठिक किसिमले तिमीहरूको आराधना गर्दैछौ भनेर यहाँ येशूले भन्नुहुन्छ। हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ भनेर येशूले भन्नुभयो। अनि येशूले चाहिँ यरूशलेममा परमेश्वरको मन्दिर त्यहाँ थियो, त्यो आराधना चाहिँ यो सही हो भनेर भन्नुभएको छ। त्यहाँनिर त्यो डिबेटमा चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यहाँदेखि तर उहाँले अझै भन्नुहुन्छ, तर अब बेला आइराखेको छ, अब परमेश्वरको आराधना गर्नेलाई चाहिँ आत्मामा अनि सत्यतामा आराधना गर्नेछन्, अनि यस्तै आराधकहरूलाई चाहिँ परमेश्वरले चाहिँ खोज्दै हुनुहुन्छ भनेर येशूले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यसको अर्थ यहाँनिर उहाँले तिमीहरू सामरियाको स्त्रीलाई पनि उहाँले पनि केही पनि भन्नु भएन, नराम्रो भन्नु भएन, अथवा उहाँले चाहिँ के भन्नुभयो कि तिमीहरू गलतमा छौ, तिमीहरूले जे आराधना गर्दैछौ तिमीहरूले चाहिँ गलतमा परेका छौ, तिमीहरू धोकामा परेका छौ, इनएक्युरेट प्रकारको वर्सिप तिमीहरूले गरेका छौ। किन भन्दाखेरि तिमीहरूले जे कुराहरू तिमीहरूका पिता पुर्खाले ट्रेडिसनमा चल्दै आयो त्यहाँनिर चाहिँ धोका भएको छ, तिमीहरू इनएक्युरेट प्रकारको वर्सिप आराधना परमेश्वरको गर्दैछौ भनेर चाहिँ येशूले के गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँनिर चाहिँ कसरी हामी साँचो किसिमले एकुरेट प्रकारले परमेश्वरको आराधना गर्दछौँ, त्यो आराधनालाई चाहिँ येशूले चाहिँ यहाँनिर इन्ट्रोड्युस गर्दै हुनुहुन्छ। इनएक्युरेट वर्सिपबाट चाहिँ उहाँले एकुरेट वर्सिपमा लाँदै हुनुहुन्छ। यहाँनिर एउटा स्त्रीलाई, सामरियाको स्त्रीलाई उहाँले लाँदै हुनुहुन्छ। सामरियाको स्त्री मात्र होइन, उहाँले के भन्नुभएको छ भन्दाखेरि न त यस डाँडामा न त यरूशलेममा तिमीहरूले पिताको आराधना गर्नेछौ, पिताको आराधना त अब तिमीहरूले आत्मा र सत्यतामा गर्नेछौ भनेर चाहिँ येशूले भन्नुहुन्छ। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा यहाँनिर छ। इनएक्युरेट वर्सिप जो सामरीहरूले गरेको थियो, अनि त्यसलाई करेक्ट गरेर येशूले चाहिँ जो परमेश्वरका पुत्र हुनुहुन्छ, जो मसियाक हुनुहुन्छ, अनि उहाँले चाहिँ एकुरेट वर्सिपमा उहाँले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ न यो डाँडामा सामरियामा न यरूशलेममा, तर तिमीहरूलाई अब चाहिँ आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नेछौँ। आत्मामा मात्र होइन, सत्यतामा, सत्यतामा मात्र होइन, आत्मामा। एउटा आराधक, साँचो आराधक, परमेश्वरको आराधना गर्ने व्यक्तिले आत्मा अनि सत्यतामा गर्न आवश्यक छ। अनि आज धेरै मण्डलीहरूमा, धेरै चर्चहरूमा हामीले परमेश्वरको आराधना गर्दछौँ, हामीले आत्मामा उहाँको आराधना गर्छौँ, पवित्र आत्मामा उहाँको आराधना गर्छौँ, हाम्रो आत्माले उहाँको आराधना गर्दछौँ। अनि आत्मामा आराधना गरिनु पर्दछ मण्डलीमा। तर मुख्य कुरो के छ भन्दाखेरि आत्मामा मात्र होइन, सत्यतामा पनि गरिन आवश्यक छ। यो सामरियाको स्त्रीले चाहिँ सत्यतामा आराधना गरेको थिएन, परमेश्वरको आराधना त गरिराखेको थियो, तर उनीहरूको परम्परा अनुसार, ट्रेडिसन अनुसार चाहिँ इनएक्युरेट प्रकारको सत्यता कहीँ बिचमा गएर हराएको थियो। यहोवा परमेश्वरको आराधना गर्दथ्यो, आफ्नै तरिकाले गरेको थियो, तर सत्यतामा आधारित थिएन त्यो आराधना। हेर्नुहोस्, अनि आज यो वचनबाट येशू ख्रीष्टले देखाउँदै हुनुहुन्छ हामीले परमेश्वरको आराधना आत्मामा अनि सत्यतामा पनि गर्नुपर्दछ। अनि आज यही कुरा ग्लोबल मण्डलीमा, विश्वव्यापी मण्डलीमा पनि लागू हुँदछ। हेर्नुहोस्, हाम्रो जीवनमा लागू हुँदछ। तपाईँ र मैले परमेश्वरको आराधना गर्दछौँ, तर आत्मामा मात्र होइन, सत्यतामा, ट्रुथमा पनि आवश्यक पर्दछ। हेर्नुहोस्, ट्रुथ, सत्यता, बिना सत्यता साँचो परमेश्वरको आराधना गर्न सक्दैनौ। हेर्नुहोस्, जसरी यो स्त्रीले, सामरियाको स्त्रीले परमेश्वरकै आराधना गरिराखेको थियो, तर सत्यतामा गरेको थिएन। हेर्नुहोस्, यरूशलेमका यहुदीहरूले परमेश्वरको आराधना गरेको थियो, सत्यतामा, वचनको सत्यतामा गरेको थियो। तर आज पनि आज धेरै मण्डलीहरू, धेरै प्रकारको डिनोमिनेसनहरू छन्, सङ्घ संस्थाहरू छन्, मिनिस्ट्रिजहरू छन्, नेटवर्कहरू छन्, विभिन्न कुरा मण्डलीहरू छन्। तर मुख्य कुरा सबैले परमेश्वरको आराधना, येशूको आराधना गरिराखेका छौँ। तर मुख्य कुरो के तपाईँ र मैले आत्मामा मात्र होइन, सत्यतामा परमेश्वरको आराधना गरेका छौँ कि छैनौँ? महत्त्वपूर्ण कुरा यो छ। हेर्नुहोस्, एक्युरेट किसिमले, सठिक किसिमले, बेठिक इनएक्युरेट किसिमले होइन। परमेश्वरले केवल आत्मामा मात्र होइन, उहाँले चाहिँ एक्युरेट, सठिक प्रकारको सत्यतामा आधारित आराधना आज येशूले खोज्नुहुन्छ, आज परमेश्वरले खोज्नुहुन्छ। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा यहाँ छ। मसँग समय छ कि छैन, म तपाईँलाई छिटो एउटा इतिहासमा लान्छु। हेर्नुहोस्, कसरी यो सामरीहरू चाहिँ बेठिक प्रकारको आराधनामा पुगे उनीहरू चाहिँ, कसरी यसको इतिहास के छ, कसरी उनीहरूले चाहिँ यहोवा परमेश्वरकै आराधना गरे, तर उनीहरूले कसरी यहोवा परमेश्वरको आराधना गर्यो भनेर उनीहरू भ्रममा परे, बेठिक प्रकारले आराधना गर्न सुरु गरे। यसको एउटा इतिहास छ। अनि त्यो इतिहास अनुसार चाहिँ आज हामीले चाहिँ यो वचनलाई स्पष्टसँग बुझ्दछौँ। हेर्नुहोस्, अनि आजको तपाईँ र मैले सेवा गरेको मण्डली अनि विभिन्न प्रकारको रीतिविधिहरू, परम्पराहरू, सिस्टमहरू, डक्ट्रिनहरू, विभिन्न प्रकारका कुराहरू चाहिँ त्यहाँनिर छ। अनि आज मण्डलीभित्र पहिलो शताब्दीको जस्तो अनि प्रेरितले गरेको जस्तो साँचो येशूको आराधना, ख्रिस्टोस, त्यहाँनिर कुनै प्रकारको परम्परा, फल्स डक्ट्रिनहरू, सिद्धान्तहरू अथवा फल्स बिहेभियरहरू, क्यारेक्टरिस्टिक्सहरू, चरित्रहरू त्यहाँनिर हुनु हुँदैन। परमेश्वरले आज हाम्रो जीवनमा साँचो आराधना खोज्नुहुन्छ। हेर्नुहोस्, सत्यतामा, आत्मामा र सत्यतामा आधारित आराधना परमेश्वरले खोज्नुहुन्छ। हेर्नुहोस्, आज मण्डलीमा हेर्नुहोस्, आज मण्डलीको ग्रेटेस्ट निड भनेको चाहिँ के तपाईँ र मैले आत्मामा त आराधना गरेका छौँ, तर वचनको सत्यतामा आराधना गरेका छौँ कि छैनौँ परमेश्वरलाई? यो महत्त्वपूर्ण कुरा छ कि हाम्रो परम्पराहरूमा, हाम्रो विचारहरूमा, हाम्रो डक्ट्रिन्सहरूमा, हाम्रै आफ्नै प्रकारको जीवनशैलीहरूमा, गलत प्रकारको जीवनशैली हामीले जिराखेका हुन्छ। यो स्त्रीले जस्तै व्यभिचार गरिराखेको छ, अनि त्यहाँदेखि चाहिँ ऊ व्यभिचारमा पक्रा पर्छ यहाँनिर। अनि त्यहाँदेखि उसले येशूसँग डिबेट गर्दछ उसले, अनि उसले भन्छ हाम्रा पुर्खाले यहाँनिर आराधना गरे भनेर चाहिँ उसले चाहिँ आफ्नो डिबेट, आफ्नो विचार त्यहाँनिर लाद्न सुरु गर्दछ। हेर्नुहोस्, अनि आज मण्डलीको अवस्था पनि त्यो छ। हाम्रा विभिन्न परम्पराहरू अनि बग्दै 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 आएको छ, ट्रेडिसनहरू बग्दै आइराखेको छ। अनि त्यो परम्परा, त्यो सिद्धान्तहरू अनुसार आज तपाईँ र मैले आराधना गरिराखेका छौँ। हामीलाई देखाइएको ख्रिस्ट, हामीलाई देखाइएको परमेश्वर सत्यतामा आधारित छ कि छैन? आज हाम्रा अगुवाहरूले, हाम्रा विश्वासीहरूले, हामीभन्दा अगाडिका पुर्खाहरूले देखाएको ख्रिस्ट चाहिँ, येशू चाहिँ अथवा परमेश्वर चाहिँ सत्यतामा आधारित हुनुहुन्छ कि हुनुहुन्न? महत्त्वपूर्ण कुरा त्यो हो। हेर्नुहोस्, आज जुन येशूलाई तपाईँ र मैले आराधना गर्दैछौँ मण्डलीमा, त्यो चाहिँ साँचो येशू हुनुहुन्छ?
बाइबलले देखाएको येशू हुनुहुन्छ? तपाईँ र मसँग अनि मलाई येशू, बाइबलले देखाएको येशू परमेश्वर हुनुहुन्छ कि हाम्रो परम्पराले, विचारले, डक्ट्रिनले देखाएको येशूलाई तपाईँ र मैले आराधना गर्दैछौँ? यो महत्त्वपूर्ण कुरा छ। आजको ग्लोबल मण्डलीले, विश्व मण्डलीले र तपाईँ र मैले गर्नुपर्ने प्रश्न, स्थानीय मण्डलीले गर्नुपर्ने प्रश्न चाहिँ यहाँनिर छ। हेर्नुहोस्, अब म छिटो छिटो लगेर सक्ने कोसिस गर्नेछु। यो वेल, यो अहिले पनि त्यहाँनिर छ, याकुबको इनारो। यो यहाँ तपाईँले देख्नुहुन्छ, पहिला एउटै राज्य थियो, पछि गएर चाहिँ सुलेमानले पाप गरिसके पछाडि परमेश्वरले राज्य दुईटा छुटाउनु भयो। दुईटा राज्य यहुदालाई दिनुभयो, 10वटा राज्य इजरायललाई दिनुभयो। यहुदामा सुलेमानको छोरा रहबामले राज्य गर्यो भने इजरायलमा 10वटा राज्य अथवा 10वटा जातिहरू दिनुभयो, 10वटा ट्राइबलाई दिनुभयो। अनि त्यहाँ चाहिँ कसले राज्य गर्यो भन्दाखेरि यरोबामले चाहिँ राज्य गरेको हामी त्यहाँनिर देख्दछौँ। यसको बारेमा डिटेलमा जाने समय छैन। अनि यहाँनिर हेर्नुहोस्, यो तपाईँले देख्नुहुन्छ, यो रातो ड्रेसहरू छ, रातो टोपीहरू छ, यो चाहिँ सामरीहरूको, यो चाहिँ पुजारीहरूको पोसाक हो। यो हेर्नुहोस् है, सामरीहरूको पुजारी अहिले पनि यो लुगा लाउँछ, हामीले देखेका थियौँ लास्ट इयर। उनीहरूले चाहिँ झन्डै झन्डै हेर्दाखेरि यहुदीहरूको जस्तै जस्तै छ। हेर्नुहोस्, कसैले मेरो पिपिटी चलाउँदै हुनुहुन्छ, तपाईँले कोर्दै हुनुहुन्छ, नकोर्नु होला, म आग्रह गर्न चाहन्छु। यो सामरीहरूको अहिलेको पुजारीले लाउने लुगा हो। यो झन्डै हेर्दाखेरि उस्तै उस्तै खालको छ, यहुदीहरूको जस्तै छ। अनि यहाँ तपाईँले देख्नुहुन्छ यहुदीको महान पुजारीगिरीले लाउने लुगा, हेर्नुहोस् यो प्रकारको हुन्थ्यो। फरक त्यहाँ म तपाईँलाई देखाउँदैछु, उस्तै उस्तै छ देखिँदाखेरि, तर अलिकति भिन्नताहरू त्यहाँनिर छ, कपी गरिएको छ यहाँनिर। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ माथि यो माउन्ट गेरेजिम हो। लास्ट इयर हामी यहाँनिर गएका थियौँ, यहाँनिर उनीहरूको मन्दिर थियो। अहिले पनि उनीहरूले यहाँनिर निस्तार चाडहरू मनाउँछ। यहाँनिर उनीहरूले यहुदीले जस्तो खालको चाडहरू मनाउँछ त्यस्तै खालको उनीहरूले मनाउँछ, तर अलिकति फरक किसिमले उनीहरूले मनाउँछ। यहाँनिर यो ठाउँमा, यो पहाडमा यहाँनिर चाहिँ मनाइन्छ अहिले पनि। यहाँ तलतिर देख्नुहुन्छ, यो तपाईँले माथि यहाँ तपाईँले यरुसलेम देख्नुहुन्छ, यहाँनिर चाहिँ मन्दिर थियो, यरुसलेमको मन्दिर यहाँनिर थियो। अनि यहाँ हामी लास्ट इयर गएका थियौँ, यो मन्दिरको छेउमा अहिले मस्जिद हो, यो चाहिँ यहाँ मस्जिद राखिएको छ, रक अफ डम भनेर भन्छ, टेम्पल माउन्ट। यहाँनिर हामी लास्ट इयर गएका थियौँ। अनि तेलदान भन्ने ठाउँमा 931देखि 870 बिसीमा चाहिँ जेरोबोआमले राज्य गरे, 10वटा कुलको राज्य गरे तेलदान भन्ने ठाउँमा। त्यहाँनिर चाहिँ उसले के गर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ उसले एउटा, अघि मैले तपाईँलाई ठाउँ देखाएँ, दुई ठाउँमा, एउटा बेथेलमा, एउटा चाहिँ दानमा चाहिँ उसले मूर्ति बनाएर चाहिँ बाछो बनाएर चाहिँ, एउटा बाछो बनाएर चाहिँ इजरायलीहरूलाई चाहिँ, सामरियाका मान्छेहरूलाई चाहिँ उसले 10वटा कुलहरूले के गर्यो भन्दाखेरि मिश्र देशदेखि लिएर आउने ईश्वर चाहिँ यही हो भनेर उसले भन्यो। तर उसले के गर्यो भन्दाखेरि चाहिँ भित्र मन्दिर बनायो, भित्र मूर्ति चाहिँ सुनको त्यहाँ बाछो राखेको छ, तर उसले चाडहरू, लुगाहरू, विधिहरू सबै कुरा चाहिँ उसले पुजारीहरूको कसको कपी गर्यो भन्दाखेरि यहुदीहरूकै उसले चाहिँ कपी गर्यो। यहाँ तपाईँले सोलेमानले बनाएको मन्दिर यहाँनिर देख्न सक्नुहुन्छ। 957 बिसीदेखि 587 बिसीसम्म यो रह्यो। तपाईँले देख्नुहुन्छ सामरीहरूको पेन्टाटुक, पेन्टाटुक भनेको चाहिँ 5वटा मोसाले लेखेको 5वटा किताबहरू यहाँनिर छ, उनीहरूको आफ्नै छ, उनीहरूले यो मात्रै मान्छ। अनि यसमा चाहिँ कम्तीमा पनि 2000देखि लिएर 6000वटा शब्दहरू चाहिँ अहिलेको हाम्रो बाइबलसँग, यहुदीहरूको बाइबलदेखि फरक छ। उनीहरूको चाहिँ पाँचवटा किताबमै पेन्टाटुकमै उनीहरूको फरक छ, 2000देखि 5वटा। त्यहाँनिर यो सामरीहरूले चाहिँ के गरेको छ भन्दाखेरि उनीहरूको बाइबल नै मोसाले लेखेको कुरा नै उनीहरूले बङ्गाएको कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि हिब्रूहरूको चाहिँ यहुदीहरूको चाहिँ तनाख भनेर भन्छ, त्यहाँनिर चाहिँ पेन्टाटुक मात्रै होइन, तोरा मात्रै होइन, केतुबिम नेबिम भनेर भन्छ। लगभग 39वटा किताबहरू छ, उनीहरूको आफ्नै लिस्टहरू छ। हाम्रै प्रोटेस्टेन्टले जुन किताबहरू पढ्छ उनीहरूले त्यही किताबहरू पढ्छ, अनि त्यो किताबहरू उनीहरूले विश्वास गर्छ। अगमवक्ताको किताबहरू, इतिहासको किताबहरू उनीहरूले विश्वास गर्छ। तर सामरीहरूले त्यो विश्वास गरेन। पेन्टाटुक 5वटा किताब मोसाको मात्रै विश्वास गर्छ, अनि त्यो 5वटामा पनि उनीहरूले आफ्नै किसिमले चाहिँ 2000देखि लिएर 6000सम्म आफ्नै कुराहरू उनीहरूले राखेको, बङ्ग्याएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि यहाँनिर तपाईँले देख्नुहुन्छ यहुदा इजरायल दुईटा राज्य भयो। त्यहाँनिर सुलेमानले पाप गरिसके पछाडि दुईटा राज्य भयो। म तपाईँलाई इतिहास देखाउँदछु। जब यो एउटा सामरी स्त्रीले चाहिँ जब येशूसँग आराधना गर्ने विषयमा उसले डिबेट गर्दाखेरि यसको रुट चाहिँ कहाँबाट आएको छ त्यो चाहिँ म तपाईँलाई देखाउँदैछु। यहाँनिर परमप्रभु सलोमनसँग रिसाउनु भयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्ने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। सोलोमनले पाप गर्यो अनि त्यहाँदेखि परमेश्वरले चाहिँ इजरायललाई दुई टुक्रा बनाउनु भयो। सुलेमानको छोरालाई दुईटा ट्राइब दिनुभयो, दुईटा कुल दिनुभयो, 10वटा कुल चाहिँ रहबामलाई दिनुभयो। एकदमै फास्ट लाँदैछु। अब यहाँनिर मुख्य कुरा हेर्नुहोस् है, कसरी सामरीहरूले चाहिँ वर्सिप गर्दछ भन्ने कुराको यहाँ मुख्य कुरा। यरोबाम चाहिँ एक हनोवार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सुलेमानले तिनलाई योसेफका घरानाको सारा बेगार काम गर्नेहरूका नायक बनाइदिए। त्यसै बेला यरोबाम यरूशलेमबाट बाहिर गइरहेका थिए र बेलामा सिलोका अगमवक्ता अहियाले तिनलाई बाटोमा भेटे। हेर्नुहोस् है, अहियाले नयाँ खास्टो ओढेका थिए। तिन बाटोमा तिनी दुई मात्र थिए। आफूले ओढेको नयाँ खास्टो फुकालेर अहियाले त्यो च्यातेर 12 टुक्रा पारे। अगमवक्ता अहियाले, सिलोको अगमवक्ता अहियाले यरोबाम र अहिया बाटोमा हिँडिराखेका थिए। उसले खास्टो, जुन खास्टो अघि तपाईँले मैले देखाएको छु, यहुदीहरूले त्यो खालको खास्टो लाउँछ, अनि त्यो खास्टो उसले ओढिराखेको थियो। त्यो खास्टोलाई चाहिँ 12वटा टुक्रा च्याते अगमवक्ताले अगमबाणी यहाँनिर गर्न सुरु गरेको छ। अनि त्यो 12वटा टुक्रा च्यातेर चाहिँ 31 लेखेको छ, तब उनले यरोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर म सुलेमानको हातबाट राज्य खोज्नेछु र तँलाई 10 कुलहरू दिनेछु। परमप्रभुले अनि यसरी अगमवक्ताले अगमबाणी गर्छ, 10वटा टुक्रा दिएर चाहिँ म परमप्रभुले भन्नुहुन्छ, परमप्रभुले चाहिँ सुलेमानबाट राज्य खोजेर चाहिँ 10वटा राज्य, 10वटा कुलको राज्य तिम्रो हातमा दिनुहुनेछ, 10 कुलको राज्य भनेर चाहिँ यहाँनिर चाहिँ अगमबाणी गर्दछ। यो सिलोबाट आएको अगमवक्ता अहियाले अगमबाणी गर्छ र यारोबामलाई। तब मेरो दास दाउदको खातिर र इजरायलका सबै कुलबाट चुनेको सहर यरूशलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ। अथवा सुलेमानको छोरालाई चाहिँ दाउदको खातिर अनि उहाँले राज्य दिनुहुन्छ, दुईटा कुलको राज्य उहाँले चाहिँ दिनुहुन्छ, यहुदामा यरूशलेममा दिनुहुन्छ। अब 25 अध्यायमा चाहिँ 25 पदमा चाहिँ पहिलो राजा 12:25 अब हेर्नुहोस्, जब यो यरोबामलाई परमेश्वरले अभिषेक गर्नुभयो, अगमवक्ताले अभिषेक गर्यो, परमेश्वरले अभिषेक गर्यो, उसलाई राजा बनायो, 10वटा कुलको राजा बनायो। अनि राजा बनाइसके पछाडि चाहिँ अनि त्यस पछाडि अब हेर्नुहोस्, जब राजा भएर उसले आफ्नो राज्य स्थापना गरिसके पछाडि 10वटा कुलले उसलाई पछ्यायो, ऊ राजा भयो, सामरियामा उसले राज्य स्थापना गर्यो, उसले आफ्नो क्यापिटल त्यहाँनिर बनायो। अनि बनाइसके पछाडि, स्टाब्लिस भइसके पछाडि, परमेश्वरको शक्ति र अधिकारबाट चाहिँ राजा भइसके पछाडि उसले परमेश्वरलाई पछ्याउनु पर्थ्यो, व्यवस्थालाई पछ्याउनु पर्थ्यो, अनि उसले चाहिँ तोरालाई पछ्याउनु पर्थ्यो, परमेश्वरको आराधना गर्नु पर्थ्यो, अनि ऊ आफै पनि आराधना गर्नलाई यरूशलेमको मन्दिरमा जानु पर्थ्यो, किनभने परमेश्वरले यरूशलेमलाई उहाँको वासस्थानको रूपमा चुन्नु भएको थियो। तर 25 पदमा यहाँनिर अब हेर्नु, हामी यहाँ हेर्दछौँ, त्यसपछि यरोबामले इफ्राइमको पहाडी देशमा भएको सेकेममा किल्ला बनाए सुरक्षित पारेर त्यही नै बसोबास गरे। सेकेममा उसले चाहिँ किल्ला बनाए, राजदरबार बनाए, सुरक्षित पारे, त्यही नै बसोबास गरे। त्यहाँबाट गएर तिनले पनियल सहर निर्माण गरे। पनियल भन्ने सहर निर्माण गरेको अहिले पनि छ त्यो सहर। यरोबामले आफ्नो मनमा यस्तो विचार गरे। अब हेर्नुहोस् ध्यान दिएर, परमेश्वरको अभिषिक्त जन, परमेश्वरले 10वटा राज्य दिनुभयो, अभिषेक गर्नुभयो। अनि परमेश्वरले अभिषेक र राज्य किन दिनुभयो भन्दाखेरि सुलेमानको पापले गर्दाखेरि परमेश्वरले यो व्यक्तिलाई मौका दिनुभयो, बोलाउनु भयो, राजा बनाउनु भयो, अभिषेक दिनुभयो, राज्य दिनुभयो, 10वटा कुलले उसलाई पछ्यायो। शक्तिशाली थियो यो मान्छे। जब राजा भएर आफ्नो सबै कुराहरू सुरक्षित बनाइसके पछाडि, आफूलाई राजा खडा गरिसके पछाडि चाहिँ यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छ होला। अब हेर्नुहोस् है, उसको मनमा एउटा विचार आयो, अब थट्स आयो अथवा शैतानले उसलाई हालिदियो। ऊभित्र एउटा पिक्चर आयो, एउटा ब्लू प्रिन्ट आयो, एउटा नक्सा आयो, जुन नक्सा चाहिँ अगमवक्ताले उसलाई भनेको थिएन, व्यवस्थाको आधारमा थिएन। एउटा नक्सा, एउटा विचार आयो उसलाई। उसको मनभित्र एउटा डर आयो। त्यो डर चाहिँ के थियो भन्दाखेरि यो राज्य चाहिँ फेरि दाउदकै घरानामा फर्किन्छ होला भनेर उसलाई चाहिँ डर भयो, इन्सेक्योर भयो उसलाई चाहिँ। परमेश्वरले राजा बनायो, अभिषेक गर्यो, अनि उसलाई परमेश्वरलाई पछ्याउनु पर्नेमा उसले आफूलाई एकदमै इन्सेक्योर फिल गर्छ। आफूलाई एकदमै इन्सेक्योर फिल गरिसके पछाडि उसले के गर्छ भन्दाखेरि अनि उसले चाहिँ ऊभित्र मनमा एउटा विचार आउँछ, एउटा ब्लू प्रिन्ट आउँछ, एउटा नक्सा आउँछ। अनि त्यो चाहिँ नक्सा चाहिँ के हुन्छ भन्दाखेरि अगमवक्ताले उसलाई भनेको हुँदैन, परमेश्वरले भनेको हुँदैन, त्यो चाहिँ वचन अनुसार हुँदैन। ऊभित्र मनमा एउटा फरक विचार आउँछ, फरक नक्सा आउँछ, फरक विचार आउँछ, डर आउँछ, अथवा डर मात्र इन्सेक्योर हुन्छ। अनि उसले के भन्छ भन्दाखेरि यो राज्य चाहिँ दाउदकै घरानातिर फर्किजान्छ होला भनेर उसले विचार गर्छ। हेर्नुहोस्, अनि यदि यी मानिसहरू यरूशलेममा परमेश्वरको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूको मनमा आफ्ना प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन्, तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन्। किनभने इजरायलीहरू यरोबाम राजा भए तापनि वर्षमा 3 पल्ट यरूशलेममा परमेश्वरलाई भेट गर्न जानु पर्थ्यो। अनि उसले के गर्छ भन्दाखेरि यिनीहरू यरूशलेममा गए भने मलाई मार्नेछन् र रहबामतिर फेरि फर्किनेछन् भनेर उसको मनमा इन्सेक्योर हुन्छ। उसले परमेश्वरमाथि भरोसा गर्दैन। अनि त्यहाँदेखि उसले के गर्छ भन्दाखेरि 28 पदमा चाहिँ तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए, त्यसले मानिसहरूलाई भने। उसले परमेश्वरसँग होइन मान्छेसँग सल्लाह लिन सुरु गर्छ। उसको मनमा विचार आउँछ, शैतानले हालिदिन्छ, फरक नक्सा हालिदिन्छ, उसलाई इन्सेक्योर हुन्छ, उसलाई डर हुन्छ, अनि फरक नक्सा आउन सुरु गर्छ। अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ परमेश्वरसँग होइन मान्छेसँग उसले सरसल्लाह लिन सुरु गर्छ। अनि त्यस अनुसार उसले के गर्छ भन्दाखेरि दुईटा सुनको बाछा बनाए। अनि बाछा बनाइसके पछाडि तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ, हे इजरायल हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू यहाँ पो छन् भनेर त्यो इजरायली 10 कुललाई उसले छल गरेर चाहिँ उसले सुनको बाछा मन्दिर बनाएर सुनको बाछा चाहिँ पुज्न लाउँछ, आराधना गर्न लाउँछ। हेर्नुहोस्, मन्दिर बनाउँछ यो व्यक्तिले, यो राजाले सबै पुजारीहरू बनाउँछ, यरूशलेमको मन्दिर जस्तै बनाउँछ, यरूशलेमकै सबै निस्तार चाडहरू, सबै चाडहरू मनाउँछ, पुजारीगिरीहरू बनाउँछ, उस्तै उस्तै खालको बनाउँछ। तर भित्र मन्दिरको भित्र चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सुनको बाछो हुन्छ। हेर्नुहोस्, दुईटा, एउटा बेथेलमा एउटा दानमा उसले राख्दछ। हेर्नुहोस्, उसले चाहिँ आराधना गर्दछ, अथवा उसले चाहिँ के गर्छ भन्दाखेरि मूर्ति पूजा गर्नको लागि उसले इजरायललाई लगाउँदछ। हेर्नुहोस्, मूर्ति पूजा गर्नका लागि मूर्ति पूजा गर्न लगाउँदछ। हेर्नुहोस्, उसलाई आफूलाई डर हुन्छ, उसले फरक, उसले चाहिँ ब्लू प्रिन्ट देख्न सुरु गर्छ। अनि उसले चाहिँ इजरायलीहरूलाई, यहुदी इजरायलीहरूलाई जसले जिउँदो परमेश्वरको आराधना गर्दथे, अनि उसले चाहिँ एकदमै छल गरेर चाहिँ उसले के गर्छ भन्दाखेरि यरूशलेमको मन्दिर जस्तै चाडबाडहरू एउटै खालको उसले चाहिँ बनाएर चाहिँ ती 10वटा कुललाई चाहिँ उसले मूर्ति पूजामा फसाउँछ, मूर्ति पूजामा लिड गर्दछ। यो यरोबामले परमेश्वरको अभिषिक्त जनले, जसलाई परमेश्वरले राजाको रूपमा अभिषेक गरेको थियो, उसलाई व्यवस्था तोरा दिएको थियो, यो व्यक्तिको डरको कारणले, इन्सेक्युरिटिजको कारणले फरक नक्सा उसले देख्दछ। अनि उसले चाहिँ सम्पूर्ण इजरायललाई चाहिँ उसले मूर्ति पूजामा डोर्न सुरु गर्दछ, छल गराउँछ। कसरी भन्दाखेरि यरूशलेमको यहुदीहरूको जस्तै चाडबाडहरू हेर्दाखेरि उस्तै खालको छ। हेर्नुहोस्, मन्दिर उस्तै खालको छ, चाडबाड उस्तै खालको छ, पुजारी उस्तै खालको छ, तर यरूशलेमको मन्दिरभित्र चाहिँ त्यहाँ चाहिँ परमेश्वरको सन्दुक थियो, परमेश्वर उपस्थित हुन्थ्यो भने यो मन्दिरभित्र चाहिँ सुनको बाछा मूर्ति थियो। त्यहाँनिर उसले के भन्छ भन्दाखेरि मिश्र देशदेखि ल्याउने चाहिँ यो सुनको बाछा मूर्ति हो भनेर चाहिँ उसले परमेश्वरलाई चाहिँ उसले चाहिँ तिरस्कार गर्दछ। यहोवा परमेश्वर होइन, तर यो बाछाले चाहिँ, यो मूर्तिले चाहिँ तिमीहरूलाई मिश्र देशदेखि ल्याएको हो भनेर उसले छल गर्छ। फरक खालको डक्ट्रिन, सिद्धान्त, प्रकाश, रेभुलेसन उसले जन्माउन सुरु गर्छ। यहाँनिर हेर्नु, सबै हेर्दाखेरि बाहिरी रूपमा देखिँदाखेरि वर्सिपहरू, आराधनाहरू, चाडबाडहरू, वचनहरू, तोराहरू सबै उस्तै उस्तै खालको छ। अनि त्यहाँनिर पुजारीहरू उस्तै उस्तै खालको छ। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि सम्पूर्ण इजरायललाई मन्दिर पनि उस्तै खालको, नक्सा उस्तै खालको देखाउँछ, यरूशलेमको मन्दिर जस्तै उसले बनाउँछ, तर त्यहाँभित्र चाहिँ सुनको मूर्ति हुन्छ, बाछा हुन्छ, जस्तो हारूनले बनाएको थियो सुनको बाछा, त्यस्तै खालको सुनको बाछा त्यहाँनिर हुन्छ। अनि उसले के भनेर नयाँ विचार, नयाँ रेभुलेसन, नयाँ डक्ट्रिन, नयाँ सिद्धान्त उसले के ल्याउँछ भन्दाखेरि, हे इजरायलीहरू हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने त यरूशलेमको मन्दिरको परमेश्वर यहोवा परमेश्वर होइन, यो सुनको बाछा हो, यो चाहिँ हो भनेर उसले चाहिँ फरक रेभुलेसन, प्रकाश, टिचिङ, डक्ट्रिनहरू उसले त्यहाँनिर निकाल्न सुरु गर्छ। उसले पहिला सुरुमा फरक स्ट्रक्चर्सहरू, आराधना गर्ने विधिहरू, आराधना गर्ने तरिकाहरू, चाडहरू, बाट्या त्यो यरूशलेममा इजरायलीले मान्ने चाडहरू, मन्दिरहरू, पुजारीगिरीको स्ट्रक्चर्सहरू उसले पहिला उस्तै उस्तै खालको छल गरेर सिमिलर खालको बनाउँछ ताकि इजरायलीहरू चाहिँ छलमा परोस् भनेर चाहिँ उसले त्यस्तै खालको बनाउँछ। तर त्यो मन्दिरभित्र चाहिँ सुनको बाछो हुन्छ र उसले एउटा फरक रेभुलेसन, फरक डक्ट्रिन र टिचिङ उसले सिकाउन सुरु गर्छ। उसले के भन्छ भन्दाखेरि तिमीहरूलाई मिश्र देशदेखि ल्याउने परमेश्वर त यो सुनको बाछा हो, यरूशलेमको मन्दिरको परमेश्वर यहोवा परमेश्वर होइन, यही सुनको बाछा चाहिँ यहोवा हो भनेर चाहिँ उसले तोरामा पनि उसले चाहिँ फरक किसिमको मोसाले जुन तोरा चाहिँ जुन पेन्टाटुक दिएको थियो त्यहाँनिर चाहिँ उसले आफ्नो शब्दहरू थप्न सुरु गर्छ। उसले हेर्नुहोस्, यसरी उसले डुप्लिकेट कुरा गरेर हेर्दाखेरि एकै खालको छ बाहिरदेखि देखिँदाखेरि आवरण, तर भित्र चाहिँ सुनको बाछा हुन्छ। अनि त्यहाँदेखि उसले फरक प्रकारको उसले रेगुलेसनहरू, थट्सहरू, विचारहरू, डक्ट्रिनहरू प्रतिपादन गरेर चाहिँ सम्पूर्ण 10वटा कुललाई चाहिँ उसले मूर्ति पूजामा डोर्याउँदछ। हेर्नुहोस्, अनि यसरी सामरीहरूको मूर्ति पूजा यहोवा परमेश्वरकै नाममा हेर्दाखेरि उस्तै देखिन्छ। उनीहरूले चाहिँ के लागेको हुन्छ भन्दाखेरि हामीलाई मिश्र देशदेखि ल्याउने यहोवा परमेश्वरको आराधना गरिराखेका छौँ भनेर यो इजरायली र 10वटा कुल चाहिँ छलमा पर्छन्, तर भित्र चाहिँ मूर्ति पूजा हुन्छ। बाहिर देखिँदाखेरि उस्तै उस्तै देखिन्छ। हेर्नुहोस्, बाहिरको स्ट्रक्चर्सहरू, विधिहरू, तरिकाहरू अनि तोराहरू सबै उस्तै खालको छ, तर भित्र मन्दिर हुन्छ अनि यरूशलेमको मन्दिर जस्तै हुन्छ। अनि यसरी छलमा पारेर यो यरोबामले चाहिँ फरक प्रकारको ब्लू प्रिन्ट देखेर चाहिँ उसले 10वटा कुललाई इजरायललाई मूर्ति पूजामा चाहिँ उसले धकेल्दछ। अनि यसरी सामरीहरूको अर्को गलत प्रकारको आराधनाको सुरुवात चाहिँ त्यहाँनिर यरोबामबाट चाहिँ त्यहाँनिर सुरुवात भएको छ। पछि यो सामरीहरूलाई बेबिलोनियनहरूले कैद गरेर लान्छ र बेबिलोनका देशका मान्छेहरू ल्याएर त्यहाँनिर चाहिँ रिप्लेस गरेर राखेका छ। उनीहरूले पनि परमेश्वरकै यहोवा परमेश्वरकै आराधना गर्छन्, तर मूर्ति पूजा पनि गर्छन्। यसरी मिक्सअप हुँदै आएको कुराहरू हामी देख्दछौँ। हेर्नुहोस्, अनि आज मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि अब यस पछाडि म अन्त गर्नेछु। हेर्नुहोस्, आज तपाईँ र म ग्लोबल चर्चमा रोमन क्याथोलिजमको सुरुवात कसरी भयो हेर्नुहोस्, मूर्ति पूजाबाट सुरु भएको छ। जब कन्स्टेन्टाइनले चाहिँ रोमन राज्यमा सम्पूर्ण राज्यलाई चाहिँ उसले चाहिँ इसाईकरण गरे, उसले चाहिँ राष्ट्रिय धर्मको रूपमा घोषणा गरे, त्यस पछाडि रातारात त्यो पण्डितहरू मूर्ति पूजकहरू चाहिँ इसाई भए र उनीहरूले आफ्नो मूर्ति पनि लिएर आए। रोमन क्याथोलिजमको सुरुवात त्यो किसिमले भएको कुराहरू हामी देख्दछौँ। अनि त्यही किसिमले चाहिँ रोमन क्याथोलिजममा चाहिँ के भएको छ भन्दाखेरि बाइबल त्यही हो, येशूकै नाउँ पुकारा गर्दछन्, बाइबल त्यही हो। अनि तर उनीहरूले के गर्दछन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ फरक किसिमले परमेश्वरको आराधना गरेका छन्, जुन आराधना चाहिँ प्रेरितहरूले सिकाएका थिएनन्, जुन आराधना प्रेरितहरूले गरेका थिएनन्, पहिलो शताब्दीका प्रेरितहरूले गरेका थिएनन्, जुन आराधना चाहिँ बाइबलमा लेखेको छैन, उनीहरूले फरक कुराहरू उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ लागू गरेको कुरा देख्दछौँ। अनि आज एक्ज्याक्टली त्यही किसिमले कतिपल्ट त्यो परम्पराहरू, त्यो ट्रेडिसनहरू, फरक डक्ट्रिनहरू, सिद्धान्तहरू, तरिकाहरू चाहिँ हामीले चाहिँ हाम्रो मण्डलीमा हुन सक्दछ। आत्मामा र सत्यतामा परमेश्वरको आराधना गर्नुपर्नेमा आज तपाईँ र मैले चाहिँ सत्यतालाई गुमाएको मण्डलीले, हाम्रा लिडर्सहरूले, हाम्रा विश्वासीहरूले आज मण्डलीमा जुन परम्पराहरू छ परमेश्वरको वचनको सत्यतामा नहुन सक्दछ। हेर्नुहोस्, जसरी येशू आउनुभयो, उहाँले सामरी र यहूदीलाई भन्नुभयो पिताको आराधना अब आत्मा र सत्यतामा गरिनु पर्दछ भनेर नयाँ रेभोल्युसन, सत्यता, ख्रीष्ट येशू सत्य हुनुहुन्छ, सत्यता यो पृथ्वीमा ल्याउनु भयो। त्यसरी नै रोमन क्याथोलिजमबाट मार्टिन लुथरले प्रोटेस्ट गरे अनि उनीहरूले वचनको सत्यतालाई उद्गार गरे, त्यो रिफर्मेसनको कामहरू सुरु भयो। अनि आज पनि मण्डली 500 वर्षको रिफर्मेसनमा आएको छ। हेर्नुहोस्, अनि मण्डलीले परमेश्वरको पवित्र आत्माले वचनको सत्यता, रेभुलेसनहरू उहाँका दासहरूलाई पठाएर दिँदै हुनुहुन्छ, सत्यता खोल्दै हुनुहुन्छ, जुन सत्यता पहिलो जमानाको प्रेरितले पाएका थिए। अनि त्यो सत्य अनुसार उनीहरूले परमेश्वरको येशूको आराधना गरेका थिए। अनि आज तपाईँ र मैले सेवा गरेको मण्डली, डिनोमिनेसन, संस्थाहरू, नेटवर्क्सहरूमा पनि यस्ता खालका गलत प्रकारका सिद्धान्तहरू, विचारहरू, ट्रेडिसनहरू, परम्पराहरू गलत तरिकाले हामीले गरेको हुन सक्दछ। अनि आज जब परमेश्वरको वचनले तपाईँ र मलाई सत्यतामा उहाँले उद्गार गर्नुहुन्छ, देखाउनुहुन्छ भने तपाईँ र मैले आत्मामा मात्र होइन, सत्यतामा, इन एक्युरेट वर्सिप तपाईँ र मैले हामीलाई चिनाइएको येशू ख्रिस्ट चाहिँ सत्य किसिमले तपाईँ र मलाई नचिनाएको हुन सक्दछ। परम्पराहरू, विधिहरू, विधानहरू, डक्ट्रिनहरू, सिद्धान्तहरू चाहिँ बाट जुन येशूलाई देखाइएको छ, साँचो वास्तविक येशू ख्रिस्ट नभएर चाहिँ त्यो मूर्ति यरोबामको जस्तो मूर्ति पूजा हुन सक्दछ। बाहिर देखिँदाखेरि उस्तै खालको चर्च हो, उस्तै खालको सङ्गति भइराखेको छ, बाइबल नै पढिएको छ, येशूकै नाउँ लिएको छ रोमन क्याथोलिक जस्तो, तर भित्र चाहिँ मूर्ति पूजा हुन सक्दछ। आज परमेश्वरको वचनले जब पवित्र आत्माले तपाईँ मलाई रेभोल्युसन दिनुहुन्छ, उहाँको दासलाई पठाउनुहुन्छ, रेभोल्युसनहरू दिनुहुन्छ, सत्यता तपाईँ र मेरो जीवनमा आउँछ भने तपाईँ र मैले आत्मामा अनि सत्यतामा सत्य येशूलाई, ख्रिस्टोसलाई, जुन ख्रिस्टोस चाहिँ बाइबलले देखाएको येशू, बाइबलले देखाएको परमेश्वर, अनि जुन चाहिँ प्रकाशद्वारा चाहिँ प्रकटीकरण आज गरिन्छ, त्यो परमेश्वरको त्यो सत्यतामा, बाइबलको सत्यतामा तपाईँ र मेरो मण्डलीमा तपाईँ र मैले आराधना गर्नुपर्दछ। हेर्नुहोस्, आज यो ग्लोबल चर्चको लागि हो, आज यो विश्वव्यापी मण्डलीको लागि हो। हेर्नुहोस्, आज यो प्रकारको निड मण्डलीहरूमा, आज धेरै मण्डलीहरू परम्परामा चलेका छन्, आफ्नै प्रकारको सिद्धान्तमा, डक्ट्रिनमा, धेरै मण्डलीका लिडर्सहरू व्यभिचारमा, भ्रष्टाचारमा, विभिन्न प्रकारको अनि पापहरू भित्र मूर्तिहरू लिएर बसेका छन्, अनि येशूको नाउँ चाहिँ लिएर भट्ट्याएर बाइबल, त्यही बाइबल पढेका छन्, तर बाइबल क्लोज बन्द गरेको पुस्तक भएको छ। हेर्नुहोस्, येशूकै नाउँ लिन्छन्, हेर्दाखेरि सङ्गति उस्तै खालको छ, चर्च नै हो, तर भित्री के छ भन्दाखेरि अनि भित्री आत्मामा चाहिँ मूर्ति पूजाहरू, लोभहरू, घमण्डहरू, व्यभिचारहरू अनि गलत प्रकारको ख्रिस्टलाई परम्पराहरू अपनाइएको छ। हेर्नुहोस्, आज विश्वव्यापी मण्डलीमा अनि जब पवित्र आत्माले फेरि रिफर्मेसनद्वारा मार्टिन लुथरको समयदेखि वचनको सत्यता उहाँले उद्गार गर्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ, पवित्र आत्माले प्रकटीकरण गर्दै हुनुहुन्छ। जसरी पहिलो शताब्दीका प्रेरितले येशूको साँचो ख्रिस्टोस, साँचो येशूको उहाँ शिर हुनुहुन्थ्यो, मण्डलीको शिर अहिले पनि हुनुहुन्छ, त्यो येशूको साँचो आराधना आत्मामा मात्र होइन सत्यतामा पनि तपाईँ र मैले आराधना गर्नुपर्दछ। अनि आज प्रश्न छ ग्लोबल मण्डलीलाई, के तपाईँ र मैले साँचो येशू, बाइबलले देखाएको येशू, तपाईँ र मेरो परम्पराले देखाएको येशू होइन, हाम्रो सेमिनारीको थियोलोजीले देखाएको येशू होइन, क्रिस्टोलोजी होइन, तर पवित्र आत्माद्वारा प्रकटीकरण गरिएको बाइबलको सत्य येशूलाई तपाईँ र मैले मण्डलीमा हाम्रो जीवनमा आराधना गर्दैछौँ कि हामीलाई देखाइएको येशू, सिद्धान्तले, डक्ट्रिनले देखाएको येशू, परम्पराले देखाएको येशू, अनि तपाईँ र मेरो लिडरको जीवनशैलीबाट देखाइएको येशू चाहिँ तपाईँ र मैले आज आराधना गर्दैछौँ। हेर्नुहोस्, धेरैपल्ट लिडरहरूले चर्चको पुलपिटबाट डक्ट्रिन सही सिकाएको हुन्छ, शिक्षा सही हुन्छ, तर उनीहरूको जीवनशैली व्यभिचार, भ्रष्टाचारमा अनि जिराखेका हुन्छन्, उनीहरू आफ्नो पपुलारिटीमा जिराखेका हुन्छन्, अनि येशूको कुरा सही सिद्धान्त सिकाइराखेका हुन्छन्, तर भित्र चाहिँ मूर्ति पूजा हुन्छ। बाइबलले भन्छ व्यभिचार मूर्ति पूजा हो भनेर भनेको छ, लोभ मूर्ति पूजा हो भनेर भनेको छ। बाइबलबाट सत्य डक्ट्रिन सिकाए तापनि उनीहरूको जीवनशैलीबाट चाहिँ गलत येशूलाई उनीहरूले चाहिँ मण्डलीमा प्रकट गर्दैछ। सही येशू होइन, सही आराधना होइन, त्यहाँनिर येशू देखाइएको छैन जीवनशैलीबाट। हेर्नुहोस्, अनि आज यो बिग प्रब्लम, समस्या विश्वव्यापी मण्डलीमा छ। तपाईँ र मलाई अघि हामीले यहाँनिर हेरौँ, आज पिताले उहाँलाई आराधना गर्नेहरू खोज्दै हुनुहुन्छ आत्मामा र सत्यतामा। आत्मामा मात्र होइन, सत्यतामा, सत्यतामा। बाइबलको येशू, पहिलो जमानाको अनि प्रेरितले आराधना गरेको येशू तपाईँ र मैले हाम्रो जीवन र मण्डलीमा आज आराधना गरिनु पर्दछ। हेर्नुहोस्, आज परमेश्वर पिताले खोज्नु भएको साँचो आराधकहरू चाहिँ आत्मामा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू परमेश्वरलाई खोज्दै हुनुहुन्छ। आजको ग्लोबल चर्चको निड यो हो। आज हाम्रो मण्डलीहरू रिफर्म हुन आवश्यक छ, सुधार हुन आवश्यक छ। वचनको, परमेश्वरको वचनको, बाइबलको ख्रिस्टोस आज हाम्रो मण्डलीमा लिडरसिपहरूको, अगुवाहरूको बीचमा र विश्वासीको जीवनमा देखिन आवश्यक छ। यो आज परमेश्वरले मण्डलीमा खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, आजको मुख्य निड यही हो। हेर्नुहोस्, के आज तपाईँ र मैले कसरी सेवा गर्दैछौँ? आत्मामा गर्दैछौँ, सही छ, ट्रुथ, सत्यता, त्यो पनि बाइबलको सत्यता। तपाईँ र मेरो सेमिनारी ठिकै छ, सेमिनारीमा जानुपर्छ, डक्ट्रिनहरू ठिकै छ, तर सत्यता, बाइबलको सत्यता, प्रकाश, पवित्र आत्माको प्रकाशबाट आएको सत्यता जुन चाहिँ मार्टिन लुथर, डाक्टर मार्टिन लुथरले त्यो सत्यता देख्यो। ऊ थियोलोजीको डक्टर थियो, त्यो बेलामा क्याथोलिजममा उसले थियोलोजीको डक्टर गरेको थियो। तर एक दिन उसलाई पवित्र आत्माले देखाउँछ, just shall live by faith, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। थियोलोजीले उसलाई सिकाएन, त्यो पवित्र आत्माको प्रकाशद्वारा उसलाई आएको थियो। त्यो एउटा सत्यताले, बाइबलको सत्यताले, त्यो ख्रिस्टोसले सम्पूर्ण इसाई जगतलाई, प्रोटेस्टेन्ट मुभमेन्टलाई चाहिँ अगाडि बढाएको कुरा हामी देख्दछौँ। सम्पूर्ण युरोपको नक्सा, क्रिस्चियनिटीको नक्सा बदलेको हामी देख्दछौँ। हेर्नुहोस्, ख्रिस्ट येशूको ख्रिस्टोस रेभोल्युसन त्यति शक्तिशाली हुनेछ। आज तपाईँ र मैले कस्तो येशूलाई, कुन येशूलाई तपाईँ र मैले कुन परमेश्वरलाई आराधना गर्दैछौँ? बाइबलको परमेश्वरलाई, येशूलाई आराधना गर्दैछौँ कि परम्पराको, ट्रेडिसनको, हामीलाई देखाइएको येशूलाई आराधना गर्दैछौँ मण्डलीमा? यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, यदि बाइबलले देखाएको येशूलाई हामीले आराधना गरेका छैनौँ भने यो यरोबामको जस्तै हामीले चाहिँ भित्र चाहिँ मूर्ति पूजा छ। हेर्दाखेरि उस्तै देखिन्छ तर भित्र चाहिँ मूर्ति पूजा हुन्छ। हेर्नुहोस्, बाइबलको येशू बाहेक अर्को येशूलाई पुज्छौँ भने, आराधना गर्छ भने त्यो मूर्ति पूजा हुन्छ। हेर्नुहोस्, परमेश्वरको नजरमा कतिलाई यो अलिकति गाह्रो पर्न सक्छ, अलिकति थियोलोजिकल कुरामा जाँदाखेरि थियोलोजी अध्ययन गर्नलाई गाह्रो पर्न सक्छ, होइन? तर मैले मुख्य जिकार गर्न खोजेको बाइबलको येशू, बाइबलको परमेश्वर, पवित्र आत्माको प्रकाशद्वारा प्रकटीकरण गरेको ख्रिस्टोसको निड मण्डलीभित्र रिफर्मेसन आवश्यक छ। हेर्नुहोस्, त्यसकारण हामी यदि आज इनएक्युरेट किसिमले हाम्रो परम्परा अनुसार, ट्रेडिसन अनुसार, विचार अनुसार, सिद्धान्त अनुसार येशूलाई आराधना गर्दैछौँ भने आज परमेश्वरले रिफर्मेसनद्वारा, उहाँले चाहिँ सुधारहरूद्वारा चाहिँ रेस्टोरेसन, उहाँले चाहिँ सुधार गर्दै हुनुहुन्छ। पवित्र आत्माले प्रकटीकरण गर्दै हुनुहुन्छ। बाइबलको येशूलाई पवित्र आत्माले प्रकट गर्दै हुनुहुन्छ रिफर्मेसनद्वारा। 500 वर्षको इतिहासमा त्यो काम गर्दै हुनुहुन्छ। त्यो येशूको आराधना गरौँ। तपाईँ र मैले सेवा गरेको मण्डली, हामीले सेवा गर्दै गरेको, आराधना गरेको मण्डली चाहिँ वचन अनुसार मिल्दैन भने चेन्ज गर्नु पर्यो। हेर्नुहोस्, वचनसँग मिल्दैन, वचनको आधारले जीवन जिएका छैनन् अगुवाहरूले, वचनसँग मिल्दैन, परम्परा मिल्दैन भने त्यसलाई चेन्ज गर्ने हिम्मत तपाईँ र मैले गर्न सक्नुपर्छ। हेर्नुहोस्, चाहे हामी एक्लै किन नहौँ, त्यो हिम्मत तपाईँ र मैले गर्न सक्नुपर्छ। किनभने तपाईँ र मलाई एउटा मात्र जीवन दिएको छ, अर्को जीवन तपाईँ र मसँग छैन। म यति भनिसके पछाडि म अन्त गर्न चाहन्छु। अलिकति लामो भएको छ, म अन्त गर्न चाहन्छु। त्यस पछाडि हामी अरू अरू कुराहरूमा जानेछौँ, यस पछाडिको प्रार्थनाको प्रोग्राममा जानेछौँ।